ओइ सर्पो त्यो टायर्डनेस चाहिँ ठिकै हुन्छ नि, लाइक त हिजो रातिदेखि जुम्लादेखि हिँडेको है। यो फेमस हुनुको रिजन चाहिँ के भन्छ, पुरानो गीतमा छ नि त होइन, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। Welcome to my channel again. I hope you guys are fine. So हिजो रातिको एकदमै थकावट यात्रापछि and we finally reach Surkhet. So सुर्खेतबाट चाहिँ आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ बुलबुले ताल हुन्छ, one of the famous Tal of the Surkhet. And हिजो चाहिँ हामी एकदमै हावाहुरी लागेको कारणले गर्दाखेरि चाहिँ नियरेस्ट लोकेसनमा हामी स्टे गऱ्यौँ एन्ड बस पार्क एरियाको नजिक नै छौँ हामी। सो बस पार्क एरियाबाट चाहिँ अलमोस्ट 500 मिटरभित्र चाहिँ हाम्रो बुलबुले ताल रहेको छ। सो उद्यान, बुलबुले उद्यान भनेर लेखेको रहेछ है। यहाँनिर चाहिँ गेट रहेछ र टिकट काउन्टर रहेछ। यहाँनिर चाहिँ टिकट काट्नु पर्ने रहेछ। होइन होइन होइन, बेब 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 बेब, बुलबुले ताल पार्कभित्रै हो कि हो?
मिल्दैन, मिल्छ।
बुलबुले ताल यहीँ हो कि होइन?
बुलबुले ताल यता भने होइन भित्र।
पनि छ होइन, बुलबुले पार्क अनि ताल हो। ए कति रहेछ? एकजनाको 20 रुपियाँ रहेछ। ओके, यहाँ चाहिँ तपाईँहरूले टिकट काट्नु पर्छ यताबाट। टिकट बुलबुले उद्यान भनेर लेखेर चाहिँ है के हो, मान्छे हिँड्ने बाटोबाट अब त्यो पैसा त्यो
किन बनाएको
खै। सो यहाँबाट छिरिसकेपछि तपाईँ बुलबुले उद्यान भनेर रहेछ नि, उद्यान उदार उद्यान है, बुलबुले उद्यान। आहा कति चिसो हो यहाँभित्र, आहा खतरा चिसो रहेछ त यार यहाँभित्र त यार। यहाँनिर चाहिँ बुलबुले पार्क पनि रहेछ र बुलबुले पार्कभित्र चाहिँ बुलबुले ताल रहेछ के। भनेपछि यो सबै तालको चिसो हो के हो? यति यति डिफ्रेन्स हेर त, मेरोमा मर्नु गर्मी थियो त यहाँनिर यार।
यत्रोसम्म मात्र होला बाइक।
बुलबुले उद्यान है, भित्र लिएर बाइक त, बाइक पाउँछ भित्र? पाउँछ, पार्किङ छ उ त्यहाँ होला, हुन्छ ल। ए बुलबुले उद्यान पार्क खुल्ने र बन्द हुने समय माघ महिनाको 15 देखि कार्तिक 14 सम्म बिहान 6 बजेदेखि साँझको 7 बजेसम्म बन्द हुनेछ अरे। सायद त्यतिखेर उस लाग्छ होला नि त एकदमै। Babe come this side. I don't know, यहीँ रहेछ पार्किङ चाहिँ। यतिबाट निस्किनु पर्ने भयो। यो चाहिँ पार्किङ एरिया रहेछ बुलबुलेको। सानो राम्रो मिठो चाहिँ रहेछ क्या गेट चाहिँ शिवजीको वेद माता गायत्री मन्दिर। त्यो गेटबाट भित्र आइसकेपछि आनन्दको चिसो क्या फेरि मजाको। जय होस् गायत्री। सो हामी चाहिँ यतिखेर बुलबुले पार्कमा छौँ र एकदम व्यवस्थित रहेछ, राम्रो रहेछ है। अरूभन्दा नि सुर्खेतको चिसोदेखि के अरे गर्मीदेखि बस्ने ठाउँ चाहिँ यो रहेछ होइन। यतातिर चाहिँ नुहाउने ठाउँ, पिक्चर्सहरू क्लिक गर्ने ठाउँ, बर पिपल के यो बर यो people. So this is our welcoming gate and finally we reach Bulbule Tal. So यो फेमस हुनुको रिजन चाहिँ के भन्छ, पुरानो गीतमा छ नि त होइन, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल भन्ने गीतले चाहिँ फेमस छ। म तपाईँलाई चौतारी पनि देखाउँछु कुन चौतारी भनेर। र बुलबुले त्यो बेलामा सुर्खेतको बुलबुले तालको गीत चाहिँ यहीँ सुट भएको रहेछ, त्यो कारणले गर्दा यो चाहिँ अलिक फेमस भएको रहेछ। And here is our Bulbule Tal. So ल हेर्नुहोस्, अलि फोहोर रहेछ लास्ट इयर है, अति बुलबुले ताल कस्तो ल्याएर छ बुलबुले ताल छिर्दाखेरि
भन्ने
लास्टै फोहोर अति। हामी त क्या के के सोचेर आएको थियौँ होइन। माथिबाट त एउटा के देखिएको थियो बुढी होइन माथिबाट, but it was not Bulbule Tal. कति फोहोर हो कि पानी यार,
यही त हो नि है बुलबुले त।
किन यति फोहोर हो मेरो बा?
फोहोर भन्दा नि यो अस्ति सफा गरेको पहिला त्यो हात्ती पानीले गर्दाखेरि।
त ए हो र, यो त निलो हुन्छ भनेर लेखाएको थियो त नेटमा त पुरा। त्यो चाहिँ हाम्रो बोटिङ प्राइस 200 रुपियाँ पर पर्सन चाहिँ 200 रुपिज बोटिङ। सो हामी चाहिँ ऊ त्यसमा जाने होइन, दुईजना जाउँ है यसमा। अँ डबल छ हो, यसमा जानु पाए ठिक हुन्थ्यो नि, दुईवटा मात्र रहेछ राम्रो।
यहाँ छजना अटाउँछ, छजना हाल्छ।
ए हो, ए अगाडि तर दुईजना सिटमा बसेर मजाले। फेरि अब चाहिँ हामी यहाँबाट बुलबुले तालको एक राउन्ड गर्दैछौँ। कति मिनटको हो? कति मिनटको हो? 4 राउन्ड हो। आहा, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। यो कति माथि भयो लास्टै। नाइस। ओ वाल मजा आउने रहेछ यार। ओए पहाडबाट त कति मजा आउने रहेछ यार। डर लाग्यो? खै चिसो मजा आउने रहेछ यार। तर यार यो सुर्खेतको गर्मी भयो भने चाहिँ यहाँ आएर चिल गर्ने रहेछ मान्छेहरू हो। सुर्खेतको गर्मी लाग्यो भने चाहिँ यहाँ आएर आनन्दले हावा खाने रहेछ के, त्यस्तो लाग्यो मलाई चाहिँ। ओ सो अमेजिङ यार। पावर बोटमा यही हो फाइदा भनेको, like you can feel that speed होइन, आनन्दको चिसो महसुस भइरहेको छ आनन्दले। आहा, यसो गहिराइ कति चाहिँ? गहिराइ 400, 4 फिट 51 मिटर, 4 फिट, 4देखि 9 फिट, 4देखि 9 फिट छ अरे यसको।
4देखि 9 फिटसम्म भने।
ए घुमाउँदा चाहिँ मजा आउँदो रहेछ पुरा। ओहो छोरी गटा पो लाग्छ त भने टोक्ने रारामा बढी बढी मजा आउने। अमेजिङ एक्सपिरियन्स रह्यो यार है। त्यो तालमा चाहिँ आउनुपर्छ एकचोटि बोटिङ गर्नु त यार। आहा, ए आहा, ल है म त फुल भिडियो हाल्ने त एकदम मजा आइरह। वेब कस्तो लागिरहेछ? अमेजिङ खतरा। त्यो बोटमा बसी चाहिँ आएको वर्थ it भयो, जस आनन्द आयो। यस कतिदेखि जुम्लादेखि हिँडेको है, त्यो टायर्डनेस चाहिँ पुरा गयो जस्तो लाग्यो क्या। यसो ट्रेकिङ थेरापी अथवा आनन्द यार। ए यो त लास्ट ठुलो रहेछ बिचमा यार। आहा बिहान रोक त्यसो पछि जाऊँ न एकचोटि। ल मोबाइल ए बिर्सिन्छ है,
हातभित्र गर्नु रे।
खतरा देखिन्छ त यार। ओइ सर्पो सर्पो
हामी पालेको।
पालेको
पालेको हो क्या, पाले घर पालेको। थम्ने ल्याइहाल्ने त होला अब बुलबुले गाएन त।
ए
मुखैमा लाउने न बोक्ने।
सानो पार्क रहेछ यहाँनिर। पार्कभित्र चाहिँ प्रायः जस्तो यहाँ आउने भनेको चाहिँ पहिलो कुरा भनेको सुर्खेतको गर्मी छल्नको लागि आउँदो रहेछ यहाँनिर। भित्र आएपछि शीतल हुने रहेछ, रुखको छारी छारीमा आनन्दले। अनि त्यो पावर बोट छ नि, पावर बोटमा इन्जोय गर्दो रहेछ कि मान्छेहरूले यहाँनिर, किनभने त्यो पावर बोटमा त्यो जुन चिसो हावा आउँछ नि, अब सुर्खेतको गर्मी चाहिँ त्यसैले छल्ला जस्तो छ, अरू त छर्न गाह्रै छ। एन्ड अब अगाडि तपाईँ जुन गीत थियो नि, अब ताल त देखिहाल्नुभयो। अब ठ्याक्कै अगाडि तपाईँको त्यहाँनिर चाहिँ उफ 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 माकुराको जालो यहाँदेखि चाहिँ तपाईँको ऊ त्यो अगाडि चाहिँ बर र पिपल छ नि, बर पिपलमा चाहिँ जुन गीत थियो नि चौतारीमा भेट भयो यो साल भन्ने चाहिँ ऊ त्यहाँ अगाडिनिर हो। आँप चोर, आँप चोर, आँप चोर्न लगाएको पार्कभित्र के गर्नु लगाएको?
हात्तीमा लागो।
आँप टिप्नु लगाएको? पाकिसक्यो र आँप?
पाक्याएन, काँचै।
काँचै त पेट दुख्ला त।
अचार बनाएर खाने।
ल ठिक छ, ल चार बनाएर खाने पिपल बरको जस्तो जोडी होस् तपाईँहरूको। सुर्खेतको बुलबुले तालको भ्लग यति नै रहेको छ र एकदमै रमाइलो लाग्यो। मेनली चाहिँ अब पावर रोड चढ्दा रमाइलो लाग्यो, अनि भित्रको पार्क पनि अझै बनाउँदै रहेछ, व्यवस्थित रहेछ। अनि overall Surkhet is so hot and come do visit Bulbule Tal. Bulbule तालमा आएर definitely have to do the boating होइन, पावर बोटिङ चाहिँ मजा आउँछ। And so saying that, so thank you so much for watching my vlog. So watch till the end, योभन्दा अगाडिको भिडियोज पनि हेर्नुहोस् and keep loving supporting my vlog and love you all. Saying that I wanna end this vlog here. अब यहाँबाट हाम्रो नेक्स्ट ट्रिप भनेको बन्दीपुर के भन्छ अरे बर्दिया नेसनल पार्क हुन्छ। But till then saying that, thank you so much for watching my vlog. Bye bye, love you all.